हामीलाई रिपोर्ट चाहिए होइन, हामीलाई समस्या समाधान चाहिएको भने कार्यान्वयन गर्ने अधिकार सम्पन्न आयोग हुनु पर्यो। त्यसले छानबिन मात्र होइन, त्यसलाई कार्यकारिणी अधिकार पनि हुनु। म यो सहकारीको क्षेत्रको त्यति अनुभवी व्यक्ति होइन। नियतिले मलाई पनि यो 1-1.5 वर्ष यो सहकारीसँग नजिकै बसेर हेर्ने एउटा अवसर प्राप्त भयो। यो के रहेछ त सहकारीको समस्या भन्ने बुझ्ने एउटा अवसर भयो। त्यो समस्या चाहिँ म यहाँ राख्ने आज अनुमति माग्छु। योभन्दा अगाडि राजनीतिक दलका शीर्षस्थ व्यक्तित्वहरूले धेरै कुरा भनिसक्नु भएको छ। म पनि विद्यार्थी कालमा राजनीतिशास्त्र, कानुनशास्त्र, जनप्रशासनशास्त्र पढ्दाखेरि मैले पनि मेरो गुरुलाई सोधेको थिएँ, मैले यो राजनीति भने के हो भनेर सोधेको थिएँ। उहाँले त्यो बेला मलाई के उत्तर दिनुभएको थियो भने, बुझ्न त यसले बुझ्छ, तर मैले के जवाब दिन्छ भनेर यसले सोध्या होला भनेर मलाई के भन्नुभएको थियो भने, राजनीति भनेको जसले गर्छ त्यसले बुझ्छ, जसले बुझ्नुपर्ने हो त्यसलाई बुझ्न दिँदैन, त्यही हो राजनीति। त्यसैले यो बुझ्न बडो गाह्रो छ, के हो के हो। अहिले हामी वक्ताको कुरा सुनेपछि त कहाँ अलमलमा छौँ, कहाँ अलमलमा छौँ, सहकारी त कहाँ छ कहाँ छ। त्यसैले मैले दुई तिनवटा कुरा धेरै अहिले समय नभए हुनाले मैले निवेदन गरिनँ। धेरै कुराहरू अवधारणा पत्रमा कम्प्रिहेन्सिभ यसको सैद्धान्तिक पक्ष लेख्नु भएको छ, नेपालमा यसको अवस्था लेख्नु भएको छ, कानुनमा भएका त्रुटिहरू औँल्याउनु भएको छ, कानुनमा भएका राम्रा पक्षहरू उल्लेख गर्नुभएको छ। धेरै कुराहरू चाहिँ त्यो कार्यपत्रमा अथवा अवधारणा पत्रमा आइसकेका हुनाले त्यही भित्रबाट हामीले समस्या समाधान गर्न खोज्यौँ भने सम्भव हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले मैले के देखेँ, अलि निर्धक्कैसँग भनौँ कि जस्तो लागेको छ, यो मौका पनि हो। मैले 1.5-2 वर्ष त्यहाँ बसेर हेर्दाखेरि राज्य संयन्त्रमा बसेको व्यक्तिहरूमा समस्या समाधान गरौँ भने त्यो संवेदनशीलतामा कमी छ। मैले देखेँ संवेदनशीलता छैन। यो समस्यालाई कसरी समाधान गर्ने भन्ने जुन इच्छा शक्ति हुन्छ नि, जुन किसिमको will power हुन्छ नि, त्यो कमी छ। यो समस्यालाई कसरी टार्ने, कसरी अल्मल्याउने भन्नेतर्फ चाहिँ धेरै मन्त्रीज्यू आउनुभयो, कहिले के कहिले कहिले देखेँ। म पनि बसेर यो समस्या समाधान गर्न सक्छु कि भनेर हेर्दाखेरि सिंहदरबारभित्र कर्मचारी काम नपाएर बसेका छन्, समिति गठन गरेका छन्, एउटा कर्मचारी पनि हुँदैन। 2 वर्ष बसेँ, अधिकृत सही गर्ने पनि थिएन। पठाइदिनुहोस् न भन्यो, हुन्छ भन्नुभयो, आउँदैन। न कर्मचारी पठाइन्छ, न आवश्यक कुराहरू हुन्छन्, अनि गठन गरिदिएछ समिति भन्या भरमा समाधान हुँदैन। त्यसैले मैले आजको यो कार्यक्रम मार्फत के आग्रह गर्न चाहन्छु, मैले लिखित रूपमा यो अहिलेको विद्यमान सहकारीको समस्या समाधान गर्न 3टा कुरा हुनुपर्छ भनेर लिखित रूपमा प्रस्ताव गरेको छु, नेपाल सरकारमा पेश गरेको छु। त्यसलाई म आज सार्वजनिक गर्छु। यदि हामीले यो 3टा कुरा गऱ्यौँ भने अहिलेको समस्या समाधान हुन सक्छ भन्ने मलाई लाग्छ। नम्बर 1, अध्ययन समितिहरू धेरै भए विगतमा पनि, सबैले त्यो लिटरेचरमा लेखेर केही अर्थ छैन। अब अध्ययन समिति गठन हुन्छन्, त्यसले रिपोर्ट दिन्छ, रिपोर्टमा धेरै कुरा लेखिया छ। हामीलाई रिपोर्ट चाहिए होइन, हामीलाई समस्या समाधान चाहिएको भने कार्यान्वयन गर्ने अधिकार सम्पन्न आयोग हुनु पर्यो। त्यसले छानबिन मात्र होइन, त्यसलाई कार्यकारिणी अधिकार पनि हुनु। डाक्टर भीम रावलजी यहाँ हुनुहुन्छ, हामीले अध्यादेशको मार्फत हुन्छ कि कानुनको मार्फत हुन्छ कि हामीले त्यसलाई चाहिँ मुद्दा चलाउने सम्मको अधिकार त्यो आयोगलाई दियौँ भने त्यसले छानबिन गरेर कारबाहीको लागि अभियोजन गर्न सक्छ। अहिलेको संविधानले त्यो बाटो दिन्छ। हामी त्यतातर्फ चाहिँ छैनौँ। हाम्रा नियामक निकाय र अनुगमन निकायहरू चाहिँ तदर्थ जस्ता छन्, त्यसले अहिलेको समस्यालाई सम्बोधन गर्न सक्दैन। त्यसैले मेरो आग्रह, हामी साँच्चै नै यो सहकारीको अहिलेको विद्यमान समस्या समाधान गर्ने हो भने कानुनमा विशेष अधिकार भएको उच्चस्तरीय एउटा अधिकार सम्पन्न आयोग बनाऊ, त्यसले अनुसन्धान गर्छ, दोषीमाथि कारबाहीको मुद्दा चलाउँछ। अहिले कस्तो समस्या छ भने केही प्रहरीले उजुरीका आधारमा मुद्दा चलाउने, केही समस्याग्रस्त घोषणा गरिदिने, केही मान्छे त्यता छन्, केही मान्छे यता छन्, त्यो दुईतिर भएको हुनाले कार्यान्वयनमा सहजता छैन। त्यसैले मैले यो देखेँ। त्यसैले सबैभन्दा पहिले विद्यमान समस्यालाई समाधान गर्ने हो भने त्यस्तो किसिमको चाहिँ आयोग दलहरूको सहमतिबाट कानुनमै संशोधन गरौँ। यदि कानुन तत्काल आउन सक्ने अवस्था छैन भने अध्यादेश लिएर पनि गरौँ। त्यसले समग्र अध्ययन के गरोस्, नेपालका यी 32,000 34,000 जति सहकारी छन्, राम्रा सहकारी कति छन् त्यसलाई हामी औल्याउँ, खराब सहकारी कति छन् त्यसलाई पनि हेरौँ, कसले नियतवश ठगिराखेको छ त्यसलाई पनि कारबाहीको दायरामा ल्याउने अध्ययन गरेर हामी चाहिँ त्यसलाई मैले रिपोर्टमै लेखेको छु, त्यसलाई चाहिँ 3 भागमा बाँडौँ होइन, एउटा चाहिँ रेड जोनमा राखौँ, येलो जोनमा राखौँ, ग्रिन जोनमा राखौँ। यो कार्यान्वयन गरौँ भने मैले सम्मानीय प्रधानमन्त्रीज्यू समक्ष, उप प्रधानमन्त्री विगतको उप प्रधानमन्त्रीहरूको अगाडि पनि राखेँ, मन्त्रीज्यूको अगाडि पटक पटक राखेँ, लिखितमा पनि राखेँ, यो आज पनि राख्छु मैले। यो भयो भने हुन सक्ला एक्जिक्युटिभ पावर सहितको, अन्यथा हामीले अध्ययनबाट मात्रै, सुझाव दिएर मात्रै, रेकमेन्डेसन गरेर मात्रै चाहिँ मलाई लाग्छ समस्या समाधान हुन सक्दैन। नम्बर 1 मेरो यो आग्रह आजको कार्यक्रम मार्फत। दोस्रो, अहिलेको यो बचतकर्ताहरूलाई जुन ठगिएका 2 खरबको अहिले जुन उल्लेख भएको छ, यसको बचत कसरी फिर्ता हुन सक्छ त? हाम्रो चाहिँ बचतकर्ताहरूको भावनालाई अहिले उहाँले व्यक्त गर्नुहोला। त्यसको लागि मैले के प्रस्ताव राखेको थिएँ भने अहिले सहकारी, राम्रा सहकारीहरू पनि छन्, ती सहकारीले राज्यलाई सरकारलाई कर तिरिराखेका छन्। त्यसैले 2 वर्ष वा 3 वर्ष सहकारीले तिरेको करबाट एउटा फन्ड खडा गरौँ, त्यो फन्डबाट बचतकर्ताहरूको बचत जो पीडामा परेका छन्, जो ठगिएका छन्, तिनलाई त्यहाँबाट भुक्तानी गरौँ। पछि चाहिँ फेरि त्यही त्यो फन्डमा चाहिँ तिनीहरू चाहिँ बाटै बिस्तारै त्यसलाई असुल उपर गराएर त्यो फन्ड पनि आउँछ। यसरी समाधान गर्न सकिन्छ। होइन भनेदेखि चाहिँ त्यो बचतकर्ताहरूलाई बचत दिने राज्यको कोषमा तलब खुवाउन त समस्या भयो। अघि डाक्टर रावले भन्नुभयो नि कि ऋण तिर्नुपर्ने आदि इत्यादिको जुन समस्याले यो सहकारीको 2 खरबभन्दा बढी तिर्न सक्ने जेसुकै कुरा गरे पनि अर्थ मन्त्रालयले सरकारले त्यो दिन सक्दैन भन्ने कुरा सार्वजनिक रूपमा आइसकेको छ। त्यसैले हामीले त्यसको लागि पीडितहरूको बचत फिर्ता गर्ने प्रयोजनको लागि हामीले यो मोडेलमा जाउँ भन्ने मेरो प्रस्ताव छ। दोस्रो, तेस्रो प्रस्ताव मैले अहिले ब्याङ्कहरू सञ्चय कोषले यो अनुत्पादक क्षेत्रमा लगानी गर्ने सहकारीको निम्ति जुन ऋणहरू विगतमा प्रवाह गरे, यो कारणले सहकारीहरू समस्यामा परेको देखियो। अब ब्याङ्कले के गरिदिन्छ, सावा रकम, ब्याज रकम, हर्जना रकम जोड्दाखेरि 1 अरब ऋण प्रवाह गरेको छ भने 3 अरबभन्दा बढी त उसले असुल गर्छ लिलाम गरेर। मेरो आग्रह के थियो भन्दा एक पटकै सङ्कट परेको बेलामा वित्तीय संस्थाहरू जसले ऋण प्रवाह गरेका छन् त्यसले सावा मात्रै लिएर भए पनि समाधान गरिदिनु पर्यो। 3 अरब आउँछ भने 2 अरब त यता दिउँ, सहकारीको कोषमा राखेर समाधान गर्न जाउँ भन्ने यो 3टा प्रस्ताव मैले लिखित रूपमा सरकारमा पुऱ्याएको, अर्थ मन्त्रालयमा बसिराखेको छ। राष्ट्र ब्याङ्कले भन्छ सरकारले निर्णय गर्यो भने त्यो बेला विचार गर्न सकिएला। मन्त्रीज्यूहरू धेरै परिवर्तन हुनुभयो, सरकार फेरबदल भइराखेका अवस्थाहरू जहिले पनि देख्छु। त्यसैले यो किसिमको कमिटमेन्ट साँच्चै समाधान गर्न खोजियो भने समाधान हुन सक्छ भन्ने मलाई लाग्छ। त्यो इच्छा शक्ति चाहिँ हुनु पर्यो। सरकार के को निम्ति अघि भन्नुभयो नि, सरकार समस्या समाधानको निम्ति हो भने त्यो संवेदनशीलता हुनु पर्यो। यति कुरा मैले राखेँ। अरू कुरा अहिले खास गरिकन सहकारीमा आएको समस्या चाहिँ के भन्दा सहकारीको सिद्धान्त जुन हो त्यसबाट सहकारी सञ्चालन गर्नेहरू नियतवश विचलित भएको कारणले हो, विचलित भएको छन्। सहकारीको सिद्धान्तभन्दा बाहिर गएर काम गर्ने जुन प्रवृत्तिहरू देखा पर्यो, एउटा कारण त्यो हो। अर्को सहकारीमा एकाधिकार छ, एउटै घर परिवारको व्यक्तिले सहकारी चलाएको छ। तपाईँले चाहिँ शिवशिखर सहकारीको नाम सुन्नुभयो, तपाईँको चाहिँ डडेलधुरामा दर्ता गरेर झापासम्म सञ्चालन गरेको छ, कति अरब ठगिया छ बिना धितो। तपाईँको श्रीमती र श्रीमान मिलेर 5 अरब ऋण लागेको छ, धितो केही पनि छैन, मैले फाइलै हेरेको। यस्तो किसिमबाट नियतवश सहकारीको ज्ञान नभएको व्यक्तिहरूले सहकारी चलाएर पारिवारिक एकाधिकारबाट जुन सहकारीलाई जुन समस्यामा पुऱ्याएका छन् त्यसलाई हामीले कठोरभन्दा कठोर दण्ड दिने कानुनमा जे व्यवस्था छ त्यसतर्फ हामीले लानुपर्छ, एकाधिकार अन्त्य गर्नुपर्छ।
तेस्रो कुरो, सहकारी समुदायको हितमा केन्द्रित भएर काम गर्नुपर्ने, आफ्ना सदस्यहरूको समस्यालाई समाधान गर्न सहकारीको विकास भएको हो। यहाँ के देखियो भन्दाखेरि अनुत्पादक क्षेत्रमा लगानी गर्ने, अपार्टमेन्टहरू बनाउने, मार्टहरू खोल्ने, हाइड्रोमा लगानी गर्ने आदि इत्यादिको जुन किसिमको चाहिँ हाम्रो प्रवृत्तिहरू बढेर गयो, यसले सहकारीको जुन दर्शन हो, जुन चिन्तन हो, जुन मूल्य मान्यता हो, त्यसमा चाहिँ प्रतिकूल प्रभाव पार्ने किसिमले जुन क्रियाकलापहरू भएका छन्, यसलाई हामीले रोक्न सकेनौँ भने झन् स्थिति गम्भीर हुन सक्ने अवस्थाहरू देखिन्छ। यो छ। अर्को मैले के देख्छु भन्दाखेरि यो सहकारीलाई नियमन गर्ने निकायहरूको प्रभावकारिता छैन। सहकारी विभाग केन्द्रमा रहेछ, प्रदेशमा अहिले रजिस्ट्रारको कार्यालय खोल्या छ, पालिकाहरूमा 80% सहकारीहरू छन्। त्यो पालिकाहरूले हामीले यो चाहिँ नियमन अनुगमन गर्नुपर्छ, हाम्रो जिम्मेवारी हो भन्ने कुराको अहिलेको अवस्थामा समेत समग्रमा त्यो बोध भइसकेको छैन। 80% सहकारीहरू पालिकामा छन्, 20-19% सहकारीहरू चाहिँ प्रदेशमा छन्, 1% भन्दा कम सहकारी सङ्घमा छन्। त्यसको नियमन गर्ने, सुपरिवेक्षण गर्ने जो नियमनकारी निकाय हुनुपर्ने हो, त्यो तदर्थ छ, त्यो गर्दैन। 3 महिना अगाडि राम्रो भनेर रिपोर्ट दिन्छ, 3 महिनापछि समस्याग्रस्त घोषणा गर्छ। त्यसबाट हामी बुझ्छौँ के कारणले राम्रो लेख्यो, के कारणले समस्याग्रस्त घोषणा गर्यो। त्यसले नियमनकारी निकायको प्रभावकारिता छैन। यसलाई हामीले गम्भीर रूपमा हेर्नै पर्छ। अर्को कुरो, कतिपय अघि यो अवधारणा पत्रमा पनि उल्लेख भएको छ, कतिपय राम्रा पक्ष कानुनमा छन् तर ती राम्रा पक्ष कार्यान्वयनमै आएनन्, कार्यान्वयनमै आएको छैनन्। त्यसैले राम्रा कुराको कार्यान्वयन भएन, स्वार्थ बाजिने किसिमले, आफ्नो स्वार्थ पुरा हुने किसिमले कतिपय व्यवस्थाहरू चाहिँ ऐनमा परेका छन्। त्यो कारणले पनि यो ऐन चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन हुन सकिरहेको छैन। समग्र हेर्दा त्यो देखिन्छ। त्यसैले मैले धेरै समय नलिकन आजको यो कार्यक्रम मार्फत राजनीतिमा, सरकारमा सहकारीको समस्यालाई समाधान गर्ने त्यो इच्छा शक्ति भयो भने यो तीनटा कुराबाट हामी प्रारम्भ गरौँ। एउटा अधिकार सम्पन्न आयोग जसलाई कार्यकारिणी अधिकार छ, त्यो प्रारम्भ गरौँ। अर्को, करको माध्यमबाट फन्ड सङ्कलन गरेर सहकारीले नै तिर्छ, त्यसलाई बचतकर्ताहरूलाई फिर्ता गर्ने प्रक्रियामा अगाडि बढाउँ। तेस्रो, हाउसिङ र जग्गामा विभिन्न लगानी जुन गरिरहेको छ वित्तीय ब्याङ्क अथवा सहकारी के अरे सञ्चय कोष आदिले, यिनलाई तिमी यो पटक सङ्कटको बेलामा तिमीले यो हर्जाना र त्यो ब्याजको जुन अङ्क बढी आएको छ भनेर सरकारले चाहिँ भन्नै पर्छ। यस्ता कुरामा हामीले सुधार गऱ्यौँ भने अहिले पीडितहरूको चाहिँ बचत फिर्ता गर्न सकिएला, अन्यथा चाहिँ अप्ठ्यारो परिस्थिति झन् बढ्न सक्छ। अहिले 700 अथवा 500 जति सङ्ख्या भने पनि सहकारीहरू बढेका छन्, कार्यपत्रमा उल्लेख गर्नुभएको छ। अनुदान लिने प्रयोजनको लागि कृत्रिम व्यवसाय खडा गरेर जुन किसिमको चाहिँ कारोबार भइराखेको छ, यो नक्कली कारोबार भइरहेछ, कृत्रिम कारोबार भइराखेको छ आदि इत्यादि छन्। अहिले म जति समय बसेँ, समस्याग्रस्त घोषणा भएपछि यो पासपोर्ट रोक्का, कालो सूचीमा राख्ने, चल अचल सम्पत्ति जम्मै रोक्का गर्ने किसिमको निर्णय गर्ने, त्योभन्दा अगाडि नगर्दा कारणले सब भागेर विदेश गएछन्, उतैको नागरिकता पनि कतिले लिइसकेछन्। त्यसैले हामीले समयमै यो कुरा गरेको भएदेखि ती भाग्न पाउने थिएनन्, ती कारवाहीका दायरामा आउने थिए होलान्। अहिले पनि भागिरहेका तपाईँहरू समाचार सुनिरहनु भएको छ, त्यसलाई हामी कारवाहीको दायरामा ल्याउन सकिरहेको छैनौँ। अन्तर्राष्ट्रिय कानुनले के भन्छ, पारस्परिक सहयोगको सिद्धान्तबाट पनि हामी कतिपय ल्याउन सक्ने अवस्थाहरू हुन्छौँ। त्यसैले सरकारको अनुभूति, राज्यको अनुभूति, आजको विषय जुन राख्नु भएको छ नि, राज्यले राज्य जस्तो भएर राज्यमा बसेका व्यक्तिहरूमा त्यो किसिमको इच्छा शक्ति भयो भने समस्या समाधान हुन सक्छ।